दुर्गा प्रसाईलाई जेल हाल्नलाई खतरनाक खेल खेलेका छन् अस्ति बिहान। सेरुको सालो धवल शमशेर राणा भन्ने, धवलै राणा र रबिन्द्र मिश्र भन्ने त्यो बेलायततिर ल्याएको छ नि, त्यो दुईजना मान्छेलाई हाजिर हुन गइदिएन। पार्टीको उपाध्यक्ष र सभासद जस्ता मान्छे त भागे भने दुर्गा भाग्दैन भन्ने ग्यारेन्टी के छ श्रीमान भन्न पाउनका निम्ति 25,000 तिरे। अरूका 7-7 दिन 15 दिन थियो होइन, हाजिर जमानीमा गएर यस सर भनेर फर्के हुने ठाउँमा, अनि हिजो गएर बिहान जाने बेलुका 3 लाख फुत्त गएर आउने। यतिसम्म नौटङ्की गरे हामी बुझ्दैन।
अब त
कानुनलाई कसरी खेलिन्छ भनेर यिनलाई थाहा छ भने हामी अलिअलि कानुनका राजनीतिक समाचार सुन्ने मान्छे कानुनी समाचार पनि त सुने होला नि त हामीले पनि। अस्ट्रेलिया बेल्जियम कताबाट फर्किया नवराज सुवेदीहरू हुन्, चाहे कमल गाईथापा हुन्, चाहे राजेन्द्र लिङ्गदेनले लिएर आउने। ए बाबा, योभन्दा 100 गुणा सुख दिने भए पनि त्यो राजा मलाई चाहिँदैन। यिनले ल्याएको राजाले सुखै पाउँदैन, आउँदै आउँदैन।
दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले पुर्पक्षको लागि पठायो, थुनामा पठायो। यो अब तपाईहरुले देख्दाखेरि दुर्गा प्रसाई कतिको गलत अथवा दुर्गा प्रसाईले न्याय पाउनु पर्ने कि नपाउनु पर्ने अथवा दुर्गा प्रसाईलाई नियोजित रूपमा फसाइयो कि के भयो, यो अलिकति प्रश्न पारिदिनु न।
दुर्गा प्रसाईलाई राज्य संयन्त्र सबै लगाएर फसाएकै हो। खुलेआम खुला चौर र सबै ठाउँको देख्दै आएको होइन, जे जानो त्यही गर्ने, जे देख्यो त्यही बोल्ने होइन।
अर्गानिक
त्यो अर्ग्यानिक व्यक्ति दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई अनि अब यो मान्छेको टिपिकल्ली जनताका पपुलिस्ट वर्ड भन्छ क्या, पप गीत भन्छौँ नि हामी। पप गीत कस्तालाई भनिन्छ भने नि तपाईँको पपुलिस्ट शब्दहरू प्रयोग गरिन्छन् होइन। नानी के हेरे, के किन हेरे, ओ नानी किन हेरे, ओ नानी किन हेरे भन्ने शब्द राखेर लाइनलाई किन हेरेको होइ किन हेरेको भनेर गीत गायो नि। यो शब्द भनेको यो नारायण गोपालले गाउँदाखेरिको होइन, नारायण गोपालले गाउँदा होइन, तडपाइदिन्छ जलाइदिन्छ गुथुली साँझमा भनेर भन्छ हो। अब यो गुथुली भन्ने शब्द जम्मले पाउँदैन। गुथुली साँझ भनेको कस्तो समयलाई भन्छ भन्ने कुरो सबैलाई ज्ञान हुँदैन नि। तर अहिले मैले बोलेका शब्दहरू 11 12 13 झ्यालबाट हेर भनेर भने पछाडि अब जम्मले चिन्छ, यसलाई पप गीत भनिन्छ होइन। 11 12 13 होइन झ्यालबाट हेर भनेर भने जस्तो यस्ता पप शब्दहरू हुन्छन्, यी टिपिकल्ली जनताले टिप्छन्।
झ्यालबाट हेर।
त्यो शब्दहरू प्रयोग गरेर जनताको माझमा बाङ्गो अम्लो देखाएर बेकुफ बनायो नि त भने पछाडि फ्याट्टै बुझ्यो जनताले। चोरले लिएर गएर चोरले लिएर गएर लुकायो भन्दाखेरि केरीमा टोक्ने मलाई लिएर गएर ठुलो, फ्याट्टै बुझ्यो जनताले। यसरी टिपिकल्ली सर्लक्क जनताका आवाजहरू सोझो पाराले होइन। मैले यति मात्रै बाँकी राखेँ, खाइदियो कति होइन, अनि यिनको पैसा खानेको चोर्न मात्रै सिकाए त तपाईँ त हो नि दाइ पवन गोल्यानलाई हो। डर त्रास छेउमा छ भनेर इज्जत भएको कुरा भन्नलाई डराएको मान्छे हो दुर्गा प्रसाई हो।
होइन।
यो शब्दले उसलाई, ऊ ओपन थियो, ऊ 8 क्लास पढेको होइन, अनि खुरापाती दिमाग ल पढेकाहरूको र खुरापाती दिमाग भएका राजनीति गर्नेहरूले अनि कानुनको दुरुपयोग गरी शक्तिको दुरुपयोग गरेर लिएर गएर दुर्गा प्रसाईलाई पूर्वपक्षमा पुर्याइयो। यसको लागि अझ अर्को खतरनाक खेल खेलेका छन् अस्ति बिहान दुर्गा प्रसाईलाई जेल हाल्नलाई।
ए अझै फेरि खेल भइसक्यो।
अस्ति खेले, अस्ति म भनिदिन्छु, त्यो एउटा छ नि यो सेरुको सालो धवल शमशेर राणा भन्ने, धवलै राणा र रबिन्द्र मिश्र भन्ने त्यो बेलायततिर ल्याएको छ नि, त्यो दुईजना मान्छेलाई हाजिर हुन गइदिएन। किन नगएको थाहा छ? धवल शमशेर र त्यो रबिन्द्र मिश्र जस्तो मान्छे यी दुईटा त अदालतमा हाजिर हुन गएनन् भने पार्टीको उपाध्यक्ष र सभासद जस्ता मान्छे त भागे भने दुर्गा भाग्दैन भन्ने के छ प्रमाण, के छ भाग्दैन भन्ने ग्यारेन्टी के छ श्रीमान भन्न पाउनका निम्ति 25,000 तिरे। पहिल्यै दुर्गा प्रसाई भागेर आसाम पुग्या होइन श्रीमान, उसै त पहिल्यै भागे, त्यसमाथि अहिले त्यस्ता त भागे, यो मान्छेलाई बाहिर धरौटीमा छोड्नु हुँदैन श्रीमान भन्नका निम्ति बाहिर राखे।
अनि
धवल र रबिन्द्र मिश्रको पनि के हात छ यसमा?
राप्रपा राजेन्द्र ओलीदेखि लिएर गएर गिरिबन्धु ओलीसम्म जम्मै जम्मै। अनि त्यसपछि गएर यिनीहरूले के अरे, अनि अरूका 7-7 दिन 15 दिन थियो होइन, हाजिर जमानीमा गएर यस सर भनेर फर्के हुने ठाउँमा नजानी 25,000 तिर्ने, 50,000 तिर्ने, त्यहाँ नजानी। अनि हिजो गएर बिहान जाने बेलुका 3 लाख फुत्त गरेर आउने। कलसिका कलसिका यतिसम्म नौटङ्की गरे हामी बुझ्दैन।
भनेपछि योजनाबद्धै भयो।
अनि
तपाईँले त विशेष खुलासा गर्नुभयो त, यो कुरा त हामीले चाहिँ नर्मल नै सोचिरहेको थियौँ, यो सामान्य नै होला भन्ने सोचिरहेको थियौँ।
तपाईँले दुर्गा प्रसाई पूर्वपक्षमा जानुभन्दा अहिलेदेखिको आर्काइभमा हाले हेर्नुहोस्, हाजिर हुन गएन भने पछाडि फसाउनु लाग्यो भन्ने कुरो हामीले त्यही बेला भनेका छौँ।
भनेपछि अबको आन्दोलन
कानुनलाई कसरी खेलिन्छ भनेर यिनलाई थाहा छ भने हामी अलिअलि कानुनका राजनीतिक समाचार सुन्ने मान्छे कानुनी समाचार पनि त सुने होला नि त हामीले पनि।
अनि अबको यो आन्दोलनको स्वरूप चाहिँ जस्तो हिजो त एउटा मैले धवल शमशेरको अन्तर्वार्ता हेरेको थिएँ ऋषि धमलासँग, राजा नै ल्याउने, हिन्दू राष्ट्रै ल्याउने भनेर भनेको देखियो।
फटाउनु यिनीहरू
तर अबको आन्दोलन यही चाहिँ राप्रपा, यही राप्रपा नेपाल, यही नवराज सुवेदीले हाँक्लान् कि अथवा दुर्गा प्रसाई नै आउनु पर्ला?
पुरानो पञ्च र होइन राप्रपा भन्ने पार्टी छ नि पुराना पञ्चहरूबाट, यी चाहे अस्ट्रेलियनबाट अस्ट्रेलिया बेल्जियम कताबाट फर्किया नवराज सुवेदीहरू हुन्, चाहे कमल गाईथापा हुन्, चाहे राजेन्द्र लिङ्गदेनले लिएर आउने। ए बाबा योभन्दा 100 गुणा सुख दिने भए पनि त्यो राजा मलाई चाहिँदैन। यिनले ल्याएको राजाले सुखै पाउँदैन, आउँदै आउँदैन।
अनि यसमा यो राप्रपाभित्र
यी जम्मै फेलर हुन्, तिनीहरूले लिएर आइदिया राजा चाहिँदैन
पनि यो विक्रम पाण्डेहरू चाहिँ फरक किता हुन्?
होइन भने त्यो छोडिदिनुहोस्। ए राजेन्द्र ओलीले बाध्यता के छ भने नि, राजेन्द्र ओलीलाई ओलीको आशीर्वाद नभए प्रत्यक्ष जित्दैन। हेर्नुहोस् झापामा राजावादी भनेर नहिँडेदेखि समानुपातिक जित्दैन, 3 लाख पुग्दैन, राष्ट्रिय पार्टी बन्दैन।
झापामा।
परारको हालत गाईले बेचे पछाडि त्यही बाउले जोगाइदिए बिउ होइन राजेन्द्र ओली, गाई बेचेर खाए पछाडि कमल थापाले बाउजूले जोगाइदिए बिउ होइन भने राजेन्द्र ओली भने। हिजो 6 लाख भोट आयो, किन आएको? त्यो गाई बेचुवा हिँडो अर्को गोठालाले झापाको गोठालाले जोत्छ कि भनेर कराएको हो नि त, हलो होइन।
हेलो।
त्यसकारण यिनीहरूले ल्याउने राजै चाहिँदैन भने हुन्छ जनताले, आम जनताले। अब आउने राजा कस्तो हुनुपर्छ भने राजाले पनि सुने हुन्छ। मैले भनेको ठाउँमा आम जनतालाई जसलाई चित्त बुझ्छ बुझ्छ, नबुझ्नेलाई बुझ्दैन। 2082 मोडलको आउनुपर्छ, 83 मोडलको राजा फर्काएर ल्याउने हो, युरो 6 मोडल। अब तपाईँ र म डडेलधुरा ती फलेका सिट भएको बसमा बसेर नाइट बसमा गइन्छ? गइन्छ?
गइँदैन।
45को खटारा चढिँदैन, 45को खटारा चढिँदैन, चाहिँदैन, त्यो जरुरत छैन, लग्जरी चाहियो।
अब लग्जरियस चाहियो।
अब त तपाईँले शब्द ठ्याक्कै छानिहाल्नुभयो। मैले के भनेको छु भने अब म जतिको मान्छेलाई आनन्द भन्ने थाहा छ, मलाई आनन्द दिने राजा चाहिएन बाबा, मलाई अब मेरा छोराहरूले भने जस्तो आनन्द भने के, रिल्याक्स, रिल्याक्स दिने राजा ल्याउनुपर्छ देशमा। वैधानिक सामन्तवादको अन्त्य गर्न वैकल्पिक टेकओभर पावर राज संस्था, राज संस्थाले कस्तो राज संस्था आउनु पर्यो? Euro 6 model, 7 model, Euro 7 model 2084को, Euro 6 2083 model, अनि त्यसपछि गएर रिल्याक्स दिने सरकार, त्यो खाले सरकारको त्यो मोडालिटीमा ल्याउनुपर्छ। यी फटाहरूको पछि लाग्नु नि पर्दैन।
त्यो दुर्गा प्रसाईले ल्याउला नि त, ल्याउला नि दुर्गा प्रसाई।
दुर्गा प्रसाई हो, दुर्गा प्रसाईको टिपिकल शब्दहरूले जनतालाई उजागर गरेर राजालाई म राजा हुँ भन्ने कुराको ज्ञान केटाकेटीमै के जङ्गला सिंहको बच्चो भेटियो होइन, सिंहको बच्चो एक दुईवटा दायाँ बायाँ लगाइसकेका थिए, एउटा त्यहाँ हिँड्न नसकेर बिरामी परेर बसेको थियो, आमा चाहिँ मर्या ठाउँबाट भेटाएर एउटा मान्छेले घर लिएर आएर पालो, बाख्राहरू सँगै राखेर पाल्या हुनाले उसले घाँस खान्थ्यो अरे क्या। घाँस खाने सिंहको बाछालाई तँ त सिंह होस् शेर होस् तेरो प्रजाति यो होइन भनेर मासुको चौटो चोखाइदिएपछि जाग्दै मुखा जाग्दै पछाडि बल्ल उसलाई म सिंह हुँ, म मांसाहारी हुँ भन्ने कुराको ज्ञान भएछ भन्ने कथा छ क्या। राजा ज्ञानेन्द्रलाई म राजा भन्ने कुराको ज्ञान होइन, तत्त्वज्ञानै दिएको दुर्गा प्रसाईले
ए म राजा हो भन्ने दुर्गा प्रसाईले चिनाइदिएको।
होइन, होइन भन्न मिल्दैन त्यति। दियो बालेर अगाडि सडकमा ल्याइदिए होइन, राजावादी त पहिलाका नि थिए त देशमा होइन, तर खोइ जम्मै गएर गणतन्त्रमा भोट हाल्ने, गणतन्त्रहरू फेरि वैधानिक सानो लड्ने,
सुरुवात त हो। बिसौँ तिसौँ वर्षदेखिका छन् नि। उस्तै परे चाहिँ अर्को पार्टीबाट चुनाव लड्ने भनेपछि यो देशमा व्यवस्था परिवर्तन गर्नलाई दुर्गा प्रसाई जस्तो व्यक्तिको आवश्यकता छ।
एकदम एकदम दुर्गा प्रसाई जस्तो हो र एकदम फिट एन्ड फाइनका नयाँ नेतृत्वहरू, आधुनिक टेक्नोलोजीहरूको प्रयोग गर्न जान्नेहरू र पुराना इतिहासको संरक्षण गर्ने माया र ममता भएकाहरू, देशमा भएको इतिहासको संरक्षण गर्न सक्ने त्यो इतिहासको माया ममता भएको पेटमा हुनुपर्छ र दिमागमा आधुनिक कुराहरूको जानकारी राख्न सक्ने क्षमता भएका त्यस्ता नेपालीहरूबाट अब राज्य सञ्चालन हुनुपर्छ। त्यसको लागि यो देशमा छ्यापछ्याप्ती त्यस्ता मान्छे छन्, छैनन् भने त्यस्ता मान्छे बनाउनु पर्छ। अब परम्परागत रूपमा गएर होइन पिण्ड खानेलाई होइन त्यो कुर्सीमा बसेर तलब खान दिनु हुँदैन।
जस्तो त्यो आन्दोलनमा नि हामी निरन्तर रिपोर्टिङमै थियौँ, निरन्तर रिपोर्टिङमै हुँदै गर्दा जस्तो त्यो सुरुको आन्दोलन त्यो जुन त्यो रत्न पार्कको यतापट्टिबाट त्यो खुल्ला मञ्च वरिपरि राउन्ड लगायो नि, त्यो मास देख्दा त्यो लगभग अन्तिम दिन अथवा त्योभन्दा सिफलभन्दा अघिल्लो दिन जस्तो लाग्छ, त्यो बालुवाटारसम्म पुग्दा त्यो मास क्या, त्यो मास देख्दाखेरि त्यो मास यदि दुर्गा प्रसाई बाहिर भएर अगाडि अगाडि दुर्गा प्रसाई अनि त्यो मास भइदिए भए के हुन्थ्यो होला त्यो आन्दोलन?
हो, त्यही डरले गर्दाखेरि त दुर्गा प्रसाईलाई अगाडि नलाएर सरक्क लिएर गएर धोती थाने तानै गऱ्यो, इज्जत जोगाउन निम्ति भित्र लिएर गएर थान गएको थाहा भयो भने तपाईँलाई। त्यति हजुरबाउको धोती ताने ताने चौचौकी नाति
ए दुर्गा, तपाईँको भनाइअनुसार दुर्गा प्रसाईलाई चाहिँ राजेन लिङ्गदेनहरूकै ग्रान्ड डिजाइनमा फसाइएको।
एकदम। कतिवटा प्रुफ दिउँ, कतिवटा
ए प्रमाणै छ तपाईँसँग?
प्रष्टसँग नि तपाईँलाई राजेन्द्र ओलीले तिन कुनेमा राजाको एजेन्डा बोक्ने मान्छे दुर्गा प्रसाईलाई राज्यले पक्राउ गरो, दुर्गा प्रसाईलाई रिहाई गर भनेर बोलेको कुनै रेकर्ड तपाईँले काहीँ कतै गएर टिपेर रेकर्ड गर्न भ्याउनु भयो छ?
त्यो त छैन, त्यो छैन।
नम्बर 1। नम्बर 2 मैले पहिल्यै भनिहालेँ, त्यहाँ आएन। दोस्रो, त्यो पक्राउ गरे पछाडि जिम्मेवारी लिएन। तेस्रो के गर्यो, त्यो आन्दोलनमा एक दिन त्यो हाम्रो कमल गाई थापाले भनेको थियो नि, दुर्गा प्रसाईका मान्छे पनि तानेर हाम्रोपट्टि ल्याउनुपर्छ भनेर बोलिदिएको। भोटिङ कति भयो? 90% जनताले गरे। ओहो त्यो बोल्न नहुने रहेछ भने पछाडि दोहोऱ्याएर बोलेन कमल गाई थापाले। उसलाई पनि त्यो गाई बेचेर खाएको होइन त्यसले 70-72 साल
ए कमल गाई थापा, एक भोट गाईलाई एक भोट दाईलाई भनेर
भनेर दिएको थियो, त्यो गाई बेचेर खाएको थियो, 24वटा गाई बेचेर खाएको होइन त्यसले,
गाई बेचेर खाएर घाम तापे, घाम पनि तापे नि बिचमा।
त्यही भएर तापे होइन त। हो, यस्ता पात्रहरू मैले त्यति त्योभन्दा अगाडि नै भनेको थिएँ, मैले त्यो त्यही बेला भनेको थिएँ नि, ओलीका प्याटेन्ट दुई भाइ केटाहरू आइरहेछन् यो आन्दोलनमा, यो आन्दोलन तुइन्छ भनेर मैले त्यो 26 गते होइन 15 गते भित्र गएँ होइन, अनि आन्दोलन गरेको थियो कति 15 गते, जेठको 15 गतेबाट होइन घोषणा गरे, 13, 12, 11, 9 कति गतेको मैले बोले भिडियोहरू हेर्नुहोस्, राजावादीको आन्दोलन 15 गते कस्तो होला भने ठाउँमा कस्तो हुनु नि, राप्रपाको झन्डा बोकेर आए 2000बाट 3000 भन्दा मान्छे हुँदैनन्।
हेटौँडा पुगे, घाम ताप्न पनि हेटौँडा पुगे।
10% को 10%, 1% भोटर पनि जम्मा गर्न सक्दैन। छाता बोकेर आऊ भने हुनाले त भिड भएको, झन्डा बोके भए कहाँ हुन्थ्यो?
त्यही त, छाता बोकेर आउँछौँ हामी।
एक। अनि अब अर्को तपाईँलाई भनौँ है, राज्यले दुर्गा प्रसाईलाई थन्काउनका निम्ति दुईवटा तिनवटा अभियोग लगायो। अभद्र व्यवहारको एउटा, आन्दोलनको होइन, त्यो आन्दोलन गर्दै लिएर गएकोमा सार्वजनिक मुद्दा एउटा, ज्यान मारेको भनेर दुईजना मान्छेको मृत्यु भएको त्यो अभियोजन, अर्को राज्यद्रोहको अधिवेशन अभियोजन जुन 25 वर्षको म्याद हुन्छ, राज्यले 25 वर्षसम्म भने पछाडि 3 वर्षभन्दा बढी भए पछाडि उसलाई पूर्वपक्षमा पठाउनु पर्छ। दोषी ठहरेमा 3 वर्षभन्दा बढी सजाय हुने केस गरेको मान्छेलाई र अब अदालतले सामान्यतया त्यो 3 वर्षभन्दा बढी हुन्छ भने त्यो मान्छेलाई नर्मल्ली पूर्वपक्षको लागि पठाइन्छ। एक त्यसको लागि दुईटा मुद्दा हालियो। अनि अब म तपाईँलाई भन्छु दुईटा मुद्दा। अब दुर्गा प्रसाई भनेको मान्छे देशद्रोही है, व्यापक देशद्रोही। राज्यको सम्पत्ति राज्यको कार्यकारी प्रमुखले कम्बोडियामा लिएर गएर लगानी गरो, त्यो प्रमाण मैले भेटेँ, त्यो छानबिन गर्नु पर्यो, होइन भने यसले राज्य सक्छ है भनेर राज्यको जिम्मेवार व्यक्तिले बदमासी गरो भनेर भन्ने मान्छे राष्ट्रघाती। राष्ट्रिय गान गाएर मात्रै कार्यक्रम सुरु गर्ने मान्छेलाई राष्ट्रिय गान गाउँदा गाउँदै ढुङ्गा के असुर ग्यास हान्ने राष्ट्रवादी, न्यून भिजिबिलिटी, दिनको 50 लाखे त्यो राष्ट्रवादी,
ए दिनको 50 लाख भने
त्यो न्यून भिजिबिलिटी छ नि त आजभोलि के त्यो उषा बस्छ के अरे त्यो सिंहदरबारतिर जागिर खाने त्यो किन नमिल्नु?
नाम त तोक्नु नमिल्ला। ए नामै तोकिदिनुहुन्छ
अब के हो अहिले गृहमन्त्री खाइरहेछ नि, सदना त्यत्रो उफ्रिया छन् मान्छे, मान्छे बेचिया भनेर उफ्रिया होइन।
भनेपछि रमेश लेखक।
आज पनि सदन डिस्टर्बै होला त।
ल यो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।